चुनाव अघि अब की बार 100 पार, चुनावपछि अब की बार 17मा झार, कता हरायो गगन सरकार? देउबालाई थन्काउने हतारोमा गगन विश्वले आफ्नै घरमा झोसेको आगो। नेपाली कंग्रेसको आन्तरिक राजनीतिमा पछिल्लो समय देखिएको हलचल र त्यसले निर्वाचनमा निम्त्याएको परिणाम कुनै आकस्मिक दुर्घटना मात्रै थिएन। यो त बरु लामो समयदेखि सञ्चित असन्तुष्टि र नेतृत्वको हठले निम्त्याएको एउटा राजनैतिक सुनामी हो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको रापतापपछि नेपाली कंग्रेसभित्र जुन प्रकारको नेतृत्व परिवर्तनको माग उठ्यो, त्यसले पार्टीलाई मात्रै होइन सिङ्गो मुलुकको राजनीतिलाई नै प्रभावित बनायो। गगन थापाले नागरिकको शासनप्रतिको चाहना र नेतृत्व परिवर्तनको आवश्यकतालाई जुन रूपमा आत्मसात गर्दै पुरानै सभापतिबाट अब चुनावमा जान सकिन्न भन्ने उद्घोष गरे, त्यसले कंग्रेसभित्र एउटा नयाँ तर निकै विवादास्पद अध्यायको सुरुवात गर्यो। थापाको यो भनाइ अभिव्यक्ति मात्रै थिएन, यो त उनको र विश्वप्रकाश शर्माले पार्टीभित्र हुर्काएको एउटा समानान्तर सत्ताको औपचारिक घोषणा जस्तै थियो। निर्वाचनको मिति घोषणा भइसकेको संवेदनशील घडीमा नियमित वा विशेष महाधिवेशनको माग गर्नु देउबा र डाक्टर शेखर कोइराला समूहका लागि स्वीकार्य हुने कुरै थिएन। सभापति शेरबहादुर देउबा र डाक्टर कोइरालाले यो सम्भावनालाई ठाडै अस्वीकार गर्दा पनि थापा र शर्मा आफ्नो अडानबाट टाढा रहेनन्, जसले पार्टीलाई विभाजनको सङ्घारमा पुर्यायो। देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएको भोलिपल्टै 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाएर थापा र शर्माले विशेष महाधिवेशनको मार्ग प्रशस्त गरे। विधानको 40% प्रावधानमा टेकेर माग गरिएको विशेष महाधिवेशन नबोलाइएपछि पुस 27 देखि 30 गतेसम्म भृकुटी मण्डपमा जुन विशेष महाधिवेशन आयोजना भयो, त्यो नेपाली कंग्रेसको इतिहासमा एउटा कालो धब्बाका रूपमा दर्ज भएको छ। देउबा र कोइराला पक्षले यसलाई अवैधानिक घोषित गर्दै सर्वोच्च अदालतको ढोका ढकढक्याए, जुन रिट अहिलेसम्म पनि विचाराधीन छ र यसको छिनोपानो अहिले कहिले हुने हो थाहा छैन। विशेष महाधिवेशनबाट सभापति थापा र शर्मा उपसभापति चुनिएपछि पार्टीमा नीति र नेतृत्व दुवैको कायापलट भएको दावी गरियो, तर जनताले यसलाई विश्वास गरेनन्। थापाले देउबाको सक्रियतामाथि प्रश्न उठाउँदै उनलाई चुनावी प्रक्रियाबाट नै टाढा राख्न खोजे, जुन रणनीतिले त्यसले कंग्रेसको पारम्परिक मत आधारलाई गम्भीर चोट पुर्यायो। निर्वाचनमा अब की बार 100 पार भन्ने नारा लगाउँदै गर्दा कंग्रेस नेतृत्वले धरातलीय यथार्थलाई बिर्सेको देखिन्छ। देउबालाई प्रचार प्रसारबाट टाढा राख्नु, उनलाई चुनावी मैदानबाट बाहिर राख्नु र संस्थापन पक्षका पुराना र अनुभवी नेताहरूलाई पुरै उपेक्षा गर्नु थापा नेतृत्वको सबैभन्दा ठूलो कमजोरी थियो। देउबा आफै चुनावी प्रचारमा ननिस्किनु, गृह जिल्ला डडेलधुरा समेत नगएर सिङ्गापुर जानु पार्टीभित्रको तितोपनलाई छर्लङ्ग पार्ने एउटा अस्त्र थियो। नयाँ नेतृत्वले नयाँ युगको सपना त देखायो, तर त्यो सपना देखाउने प्रक्रियामा पार्टीका पुराना र प्रभावशाली नेताहरूलाई आउटडेटेड मान्ने जुन अहंकार देखियो, त्यसले कंग्रेसको परम्परागत मतदातामा समेत निराशा पैदा गर्यो। फलस्वरूप अघिल्लो निर्वाचनमा 57 सिट प्रत्यक्षतर्फ जितेको कंग्रेस अहिले जम्मा 17 सिटमा खुम्चिएको छ। यो नतिजा चुनावी पराजय मात्रै होइन, यो नीति र नेतृत्वको असफलताको ज्वलन्त उदाहरण पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले कंग्रेसको मत बैंकलाई जुन तरिकाले प्रभावित गर्यो, त्यसको पूर्वानुमान गर्न नयाँ नेतृत्व पूर्णतः चुकेको देखिन्छ। विशेष महाधिवेशन मार्फत नीति परिवर्तन गर्दा मतदाताको मनोविज्ञान बुझ्न नसक्नु, निर्वाचन अघिको करिब 50 दिनको समयलाई केवल भाषणबाजीमा सीमित राख्नु र मतदातासम्म नयाँ सन्देश प्रभावकारी रूपमा पुर्याउन नसक्नु पराजयको मुख्य कारण हो। प्रवक्ता देवराज चालिसले प्रयोग गरेको एउटा सुनामी शब्द निकै अहिले सान्दर्भिक छ। समुद्रमा आउने सुनामीले जसरी किनारमा रहेका सबै संरचनाहरू भत्काउँछ, त्यसरी नै कंग्रेसको यो आन्तरिक खिचातानीले पार्टीका सबै जग हल्लाइदियो। निर्वाचन परिणाम अनुकूल नआउनुमा आन्तरिक कमजोरी र बाह्य परिस्थिति दुवै कारक रहेको उपसभापति शर्माको स्वीकारोक्ति आएको छ, तर यो भनाइले पराजित उम्मेद्वारहरूको घाउमा मलम लगाउन सकेन। सर्लाही 4मा स्वयं सभापति थापा नै पराजित हुनुले नेतृत्वको नैतिक धरातल नै खस्काएको छ।
यो हारले कंग्रेसलाई दोस्रो दलमा झारेको मात्रै छैन, बरु ठूलो अन्तरले पछि पार्दै जनताको नजरमा कंग्रेसको विश्वसनीयता घटेको संकेत गरेको छ। पार्टीभित्रका प्रभावशाली नेताहरू देउबा, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र डाक्टर आर्जु राणा देउबा जस्ता व्यक्तिहरूको मौनताले कंग्रेसको चुनावी अभियानलाई कति क्षति पुर्यायो त्यसको हिसाब किताब हुन बाँकी नै छ होला। हामीलाई बाहिरभन्दा पार्टीभित्रै मिलाउन गाह्रो भइरहेको छ भन्ने प्रवक्ता चालिसेको भनाई वास्तवमा चुनावी परिणामको पूर्व सङ्केत थियो। नेतृत्वको जिम्मा पार्टीलाई एकताबद्ध राख्ने हो, तर नयाँ नेतृत्वले गुटबन्दी नै प्राथमिकतामा राख्यो। देउबा समूहका नेताहरूले अहिले खुलेरै गुनासो गरिरहेका छन् कि जनमत भएका पुराना नेताहरूलाई बेवास्ता गर्दाको परिणाम हो यो। कंग्रेसको इतिहासमा 2015, 2048, 2056 र 2070 सालमा बहुमत र ठूलो दल बन्नुमा पार्टीको आन्तरिक एकता नै मुख्य कारण थियो। तर जब जब कंग्रेसभित्र आन्तरिक कलह र विभाजनको रेखा कोरियो, तब तब कंग्रेसले नराम्रोसँग हार बेहोरेको छ। 2064 र 74को निर्वाचन त्यसका ज्वलन्त उदाहरण हुन्। यसपटक जनताले नयाँ नारा मात्रै खोजेका थिएनन्, उनीहरूले सुशासन र एकताको बलियो सन्देश खोजेका थिए। नयाँ नेतृत्वले परिवर्तनको नाममा जुन हतारो देखायो, त्यसले पार्टीको वैधानिक र नैतिक धरातललाई नै कमजोर बनाइदियो। अदालतमा विचाराधीन रिटले पार्टीको भविष्यलाई थप अनिश्चित बनाएको छ। के यो महाधिवेशन साँच्चै नै नागरिकको चाहना थियो वा केही व्यक्तिको महत्वाकांक्षा? निर्वाचन नतिजाले यसको उत्तर दिइसकेको छ। अब कंग्रेसले हारको समीक्षा गरेर मात्रै पुग्दैन, यसले आफ्नो सङ्गठनको संरचना, नेतृत्वको शैली र जनभावनाप्रतिको संवेदनशीलतामा आमूल परिवर्तन गर्नुपर्ने बेला आएको छ। अन्यथा यो सुनामीले कंग्रेसको गौरवपूर्ण इतिहासलाई सधैँका लागि इतिहासको पानामा मात्रै सीमित गरिदिनेवाला छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।